म कहीँ पुगेँ, म हिन्दूमा पनि पुग्छु, क्रिस्चियनमा पनि पुग्छु, म बुद्धिस्टमा पनि पुग्छु, म जनजाति भए ठाउँ पुग्छु, दलित भए ठाउँ पुग्छु, मधेसी भए ठाउँ पुग्छु, क्षेत्री बाहुन भए ठाउँ पुग्छु, कम्युनिस्ट भए ठाउँ पुग्छु, काङ्ग्रेस भए ठाउँ पुग्छु।
राजा भएर पनि पुग्नुहुन्छ।
राजा किन, राजा किन? उसले त झन् यो देश बनाएको छ। तर उनीहरू के चाहन्छन् भने एउटामा मात्रै, म अतिवादी हुँ र म फन्डामेन्टलिस्ट हुँ, म त्यस्तो म अडाउन सक्दैन। आफ्नो कुला धर्ममा बस। मस्टो भनेको हिन्दु धर्मलाई विभाजित गरेर हिन्दूभित्र मस्टो खडा गरिकन हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या कम गराउने षड्यन्त्र हो भन्ने उसको बुझाइरहेछ। मैले ठिक्क त्यही कुरा भनेको छु त्यहाँ गएर। मलाई यो विषयमा आवाज उठाइदिनु पर्यो भन्ने मिल्छ। नेपाली भाषामाथि भएको साङ्घातिक हमला त्यहाँ पनि आवाज उठाइदिनु पर्यो, एम्बुस नम्बरमाथि भएको त्यहाँ पनि आवाज उठाइदिनु पर्यो, धर्ममाथि भएको त्यहाँ पनि आवाज उठाइदिनु पर्यो। यो मलाई भनिराखेकोमा त म आफै मस्टोवाला कार्यक्रममा पुगेँ। पुगेपछि यो पनि क्रिस्चियनको दलाल भयो, किनभने उसको साथी केबी रोकायो भनिदिए।
हो।
दलितको सबैभन्दा भरपर्दो त्यो तिलक परियार भन्ने सबैभन्दा भरपर्दो व्यक्तित्वशाली सौम्य शिष्ट व्यक्ति घरलग त्यसलाई नै निकालिदिए।
हो।
अब निकाले त यिनीहरूले सबैको पुनर्नियुक्ति गरे गरे गरेनन्, अनि तिनको चाहिँ किन नगरेको भन्नु त?
गरेन।
थपकन तिनको पुनर्नियुक्ति गर्नुपर्छ कि पर्दैन? नत्र भने यिनीहरूको लुर देखिहाल्यो, एउटा तुइन पनि कसरी भयो भनेर यिनीहरू जनतालाई भन्न सक्दैनन्। अनि उनको कमैया स्ट्याटसलाई ल्याएर तपाईँ चाहिँ शान्ता चौधरीको हुर्मत लिने को हो तपाईँ? नाट्यको हास्य कलाकारहरूले एउटा हास्य पात्र पो बनाइदिएको गोकुल बास्कोटालाई त सिद्धिएन कुरा, लाज लाग्दैन?
हो।
त्यो बुढो पाइलटलाई बुढो भिरको अक्करमा लगेर छोडेर अनि आफू मन्त्री हुने यहाँ आएर, र त्यो विधि खतरनाक हुनुपर्छ। हो, त्यो खतरनाक बिन्दुमा चाहिँ माधव नेपाल किन पुगे त?
आएन।
अहिले के भयो त? 10जनाले के, 10जना कहाँ आयो त अहिले? सुरेन्द्र केसी भाइ ठाउँमा आयो कि आएनन् अहिले? तपाईँ भन्नु नि इमान्दार, धन्यवाद दिनु त कता कता स्ट्याटस लेख्दै हिँड्ने, बदनाम गर्दै हिँड्ने, पुष्पलाललाई नै गद्दार भन्नेहरू हुन् नि यिनीहरू त। अब यिनकै चेला हुन्, मलाई दरबारिया भन्छन्। ल तिमीहरू एकदम मुखर ढङ्गले अगाडि बढ्नुपर्छ, तिमीहरूको भविष्य छ भनेपछि मुखरता भनेको यही रहेछ भनेर बुझे उनीहरूले। एउटालाई समात्ने अर्कोलाई हान्ने नै हाम्रो वास्तविक क्रान्तिकारिता रहेछ भन्ने चाहिँ। त्यसकारण नेपालका नेता सबै उस्तै हुन्, खालि मात्राको मात्रै फरक हो। त्यसकारण यी मध्ये कुनै एउटालाई बोकेर हिँड्यो भने मैले देख्दा फसिन्छ, त्यो काम हामी कसैले गर्नु हुँदैन। यो सिद्धान्तबाट एमाले च्युत भएर भ्रष्टीकरण र अपराधीकरणको एउटा अपसंस्कृतिको दलदलमा आइपुगेको हुनाले नै यो भएको र यसलाई मुख्य रूपमा गर्ने नै माधव नेपाल हुन् नि त। अनि माधव कुमार यो भइसकेपछि झन् रामकुमारी कस्ती हुनुपर्ने त? अध्यादेश ल्याएर अर्काको पार्टी फोडेर अनि प्रधानमन्त्री भए भन्दै हिँड्नु लाज लाग्नु पर्दैन शेरबहादुरलाई? काहीँ पनि जानुहुन्छ तर आफ्नो अस्तित्वसहित जानुपर्छ। यसको सम्पूर्ण जिम्मेवारी चाहिँ माधव कुमार नेपालले लिनुपर्छ, केपी ओलीले लिनुपर्छ। रामकुमारी झाँक्री पढ्न भनेर मेरो विचारमा काठमाडौँ आएन होला गुल्मीबाट, अनि गुल्मी नै नपुगिकन कसरी नेता भइन्छ त?
हो।
जुन भूमिका अहिले रामकुमारीको छ, ठ्याक्कै त्यो भूमिका युवराज गेवालीले खेलिदिनु पर्ने परिपाटी बनाइदिएको भए आज यस्तो अवस्था आउँथ्यो होला त। त्यो एउटा मस्टोवाला कार्यक्रममा म गएको थिएँ, त्यहाँ मैले जे भनेको थिएँ, जे उसले मसँग गुनासो गरिराखेको छ त्यसको विपरीत मैले त्यहाँ भनेको छु।
भर्खरै।
उसको जस्तो आवाज मैले त्यहाँ दिएको छु। उसको चाहिँ गुनासो के रहेछ भने मस्टो भनेको हिन्दु धर्मलाई विभाजित गरेर हिन्दूभित्र मस्टो खडा गरिकन हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या कम गराउने षड्यन्त्र हो भन्ने उसको बुझाइरहेछ। मैले ठिक्क त्यही कुरा भनेको छु त्यहाँ गएर। तपाईँहरू मस्टो मस्टो चाहिँ भन्नुहुन्छ, पहिलो कुरा यो मस्टो भनेको के हो त्यो निर्कुल गर्नुहोस्। उदाहरणको लागि मस्टोलाई कोही मस्टो भन्छन्, कोही मस्ट भन्छन्, कोही मस्टा भन्छन्। यो नै तपाईँले निर्कुल गर्नुभएको छैन। पहिलो कुरा यो के हो त्यो निर्कुल गर्नुहोस्। त्यसपछि हिन्दु धर्मसँग यसको सम्बन्ध, यसको हाँगो के हो त्यो निर्कुल गर्नुहोस्। त्यो निर्कुल गरिसकेपछि मात्रै तपाईँ जहाँ आउन खोज्दै हुनुहुन्छ त्यहाँ आउनुहोस्। तपाईँहरू त्यहाँ आउनुभन्दा अगाडि तपाईँमाथि के आलोचना छ भने यो हिन्दु धर्म विरुद्धको षड्यन्त्र हो, हिन्दु धर्मलाई चाहिँ कम सङ्ख्याको देखाएर नेपाललाई हिन्दूहरूले मात्रै एकलौटी बनाए भन्ने एउटा मेसेज दिनको लागि यो गरिँदैछ भन्ने एक थरी मान्छेको बुझाइ छ। नेपाली भाषाको हकमा पनि यही हो। अब नेपाललाई त यो बहुजाति बहुभाषी हुँदाहुँदै पनि यसको राष्ट्रभाषा नेपाली, यसको धर्म हिन्दू, पहाडे क्षेत्री बाहुनहरूको प्रभुत्व भयो इत्यादि कुरा छन् नि त यहाँ। त्यो भएको हुनाले हिन्दू धर्मलाई पनि सानो सङ्ख्या पार्ने, नेपाली भाषा पनि, किन नेपाली राष्ट्रभाषा, सबै भाषाको समान कुरा हो, एक हिसाबले सबै भाषाको समान हैसियत हो भन्ने कुरा सत्य छ, तर एउटा सम्पर्क भाषा त चाहियो नि। त्यही सम्पर्क भाषाको काम गरेको हुनाले नेपालीलाई चाहिँ राष्ट्रभाषा भनियो, तर यो नेपाली होइन, यो त खस हो, के को नेपाली हुन्छ भन्ने चाहिँ यहाँ एउटा बवन्डर खडा गरियो र तिनीहरूमध्येकै कतिले नेपाली भाषामाथि नै प्रहार गर्ने यो गरे। यो एम्बुस नम्बरको पनि त्यही षड्यन्त्र अन्तर्गत ल्याइएको भन्ने छ, अदालतलाई पनि त्यसको अङ्ग बनाइयो भन्ने छ। र उनीहरूको भनाइ के छ भने यो डडेलधुरी भाषा अलग, डोटेली भाषा अलग, बैतडेली भाषा अलग गर्दै गर्दै काठमाडौँ आइपुग्दाखेरि त नेपाली भाषा त 15% पनि नरहने हिसाबबाट यो गराइएको साजिस हो। कतिपय नेपाली र व्याकरणविदहरूलाई प्रोजेक्टको नाममा कुप्रभावित गराइयो र योजनाबद्ध नेपाली भाषा सिद्ध्याउने ठुलो एउटा नेपालका एक नम्बरका भाषाविदहरू यो नेपाल प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ भएर बसेका कुलपति उपकुलपति भएकाहरूलाई समेत पैसाबाट प्रभावित बानेर नेपाली शब्दकोशलाई नै प्रहार गर्ने यो काम भएको हुनाले एक त मलाई यो विषयमा आवाज उठाइदिनु पर्यो भन्ने मिल्छ, नेपाली भाषामाथि भएको साङ्घातिक हमला त्यहाँ पनि आवाज उठाइदिनु पर्यो, एम्बुस नम्बरमाथि भएको त्यहाँ पनि आवाज उठाइदिनु पर्यो, धर्ममाथि भएको त्यहाँ पनि आवाज उठाइदिनु पर्यो। यो मलाई भनिराखेकोमा त म आफै मस्टोवाला कार्यक्रममा पुगेपछि यो पनि क्रिस्चियनको दलाल भयो, किनभने उसको साथी केबी रोकायो भनिदिए। अब म यो किसिमको प्रतिक्रियात्मक विषयवस्तुलाई साङ्गो पाङ्गो नबुझिकन भाइरलको थ्योरीबाट चाहिँ प्रभावित भएर विचार प्रक्षेपण गर्ने सिद्धान्तकै म विरोधी छु। म कहीँ पुगेर म हिन्दूमा पनि पुग्छु, क्रिस्चियनमा पनि पुग्छु, म बुद्धिस्टमा पनि पुग्छु, म जनजाति भए ठाउँ पनि पुग्छु, दलित भए ठाउँ पनि पुग्छु, मधेसी भए ठाउँ पनि पुग्छु, क्षेत्री बाहुन भए ठाउँ पनि पुग्छु, कम्युनिस्ट भए ठाउँ पनि पुग्छु, काङ्ग्रेस भए ठाउँ पनि पुग्छु।
राजा भएर पनि पुग्नुहुन्छ।
राजा किन, उसले त झन् यो देश बनाएको छ। तर उनीहरू के चाहन्छन् भने एउटामा मात्रै, म अतिवादी हुँ र म फन्डामेन्टलिस्ट हुँ, म त्यस्तो म अडाउन सक्दैन। आफ्नो कुला धर्ममा बसौँ। पृथ्वीनारायण शाहले त्यही बेला भनेको छ, हिन्दू हिन्दूमा बस। हिजो मात्रै योगको एउटा क्लासमा चाहिँ गुरुले भन्दै थिए कि अर्काको धर्म अपनाउनुभन्दा त बरु मर्नु राम्रो छ। गीताले भनेको यो, अर्काको धर्म अपनाउनुभन्दा बरु मर्नु राम्रो छ। म यो मर्नु फलानु कडी कडाउमा जान चाहन्न, तर आफ्नो कुला धर्म त जम्मैले बस्नु पर्यो नि। नेपाल जस्तो यहीँ भनौँ न, मान्छेलाई चाहिँ नेपाली हुँ भन्छ होइन, अङ्ग्रेजीमा उसलाई सबभन्दा ठुलो गौरव छ नि, हिन्दू हुँ भन्छ, अनि इसाई धर्मको रूपान्तरणपट्टि लागिरहेको छु। प्रश्न त उठ्यो नि किन भन्ने कुरा। सँगसँगै हिन्दू धर्ममा कतिपय भएका विकृति विसङ्गतिले पो यो भइराखेको छ कि, जस्तो अछुतको समस्या, जस्तो म हिन्दू धर्मी हुँ अनि म अछुतमा हुँ भने मैले त सोच्नु पऱ्यो नि, किन म अछुत ल भन्नु त, मैले किन अछुत हुनुपर्ने, डेरासम्म नपाउने अनि मैले चाहिँ
हो, पानी खान नपाइने,
अनि पानी खान नपाइने, यस कुवामा पानी भर्न नपाइने, अनि त्यो मान्छे हिन्दू भइरहन्छ त।
मन्दिर जान नपाइने,
अब म त्यसो पनि के क्रिस्चियन भएँ? हिन्दूभित्रको विकृति उठाउन नपाइने, समाजभित्र अरू यो छुवाछुतको अतिरिक्त बोक्सी भन्ने छ, दहेज छ। अब के हो त त्यो? दहेज भएन भने चेलीबेटीमाथि चाहिँ होइन, यहाँ त मट्टीतेल खनाएर मारिने दिने, सजिलै सजिलै मारिदिने।
आक्रमणै छ।
यहाँ बाख्रा कुखुरालाई त्यति सजिलै मार्न पाइँदैन होला, मान्छेलाई त्यति सजिलै मारिदिन्छन् यहाँ। अनि यो के गरेको भन्यो भने हिन्दु धर्म विरुद्ध हो। यो छुवाछुत मान्छे हुँदैन भन्यो भने हिन्दु धर्म विरुद्ध हो। तर यो मेरो कुरा, मैले चाहिँ यो सामाजिक संरचना, यी व्यथिति विकृति विसङ्गति किन हुन्छन् भन्नेमा मेरो आफ्नो दृष्टिकोण भएको हुनाले म यो सामाजिक समस्या हो, यो एकैचोटि हट्दैन, यसलाई बिस्तारै हामीले चाहिँ समाधान गरेर लानुपर्छ। हामीहरू जस्तो बुझे पढे लेखेको मानिसले नै यसको सुरुवात गर्नुपर्छ भन्ने मसँग त जोडकोड भएको हुनाले म यसो भन्छु। तर एउटा मान्छे रात दिन सम्झिन्छ म किन अछुत त, उनले के अनि निष्कर्ष निकाल्छ भने मलाई यी छेत्री बाहुनहरूले, यी हिन्दूहरूले अछुत बनाए, अनि एउटा क्रिस्चियन भन्ने आइपुग्छ परबाट, किन यस्तो छुवाछुत भएर तिमी यहाँ बस्छौ, आऊ तिमी क्रिस्चियनमा, हाम्रोमा त छुवाछुत हुँदैन, यसमा तिमीले तालिम पाउँछौ, शिक्षा पाउँछौ, प्रविधि पाउँछौ, ज्ञान पाउँछौ, सामाजिक आचार, एउटा सामाजिक मर्यादा पनि पाउँछौ भने तिमी किन चाहिँ हिन्दू भइरहन्छौ बेकारमा भनिदिएको कुराले त उसलाई त आकर्षित गर्ने हो नि। म एउटा मान्छेको भाइको पसलमा पुगेँ, अनि पुगिसकेपछि लामो अन्तरङ्ग कुराकानी आदान प्रदान भइसकेपछि उनीहरूको चाहिँ अन्तर्जातीय विवाह भएको रहेछ। हाम्रो त अन्तर्जातीय विवाह हो सर, हामीलाई यो अन्तर्जातीय पीडा थाहा छ भन्यो। अनि के हो र तिमीहरूको के के को बिचमा तिमीहरूले अन्तर्जातीय गर्छौ भन्दा त्यो रहेछ दलित, अनि उसले बिहा गरेछ छेत्रीको छोरी, अनि तिमीहरू कहाँ समस्या आएन, चुनौती आएन भने मैले, हामी कहाँ त त्यस्तो चुनौती समस्या आउँदैन सर भन्यो। किन र भने हामी क्रिस्चियन हौ नि भन्छ। अनि क्रिस्चियनमा छुवाछुत हुँदैन भने मैले। त यो कुराले त जो अछुत अवस्थामा बसिराखेको छ त्यसलाई छुन्छ होला नि त। अब मैले यो भने होइन, इन्डाइरेक्टली उसले क्रिस्चियनलाई प्रवर्धन गर्यो भन्ने।
क्रिस्चियन ल्यायो भन्ने आइयो।
अब यसको के दबाई छ? यसको केही पनि दबाई छैन। मेरो भनाइ त के भने हिन्दू धर्मभित्र यस खालका विकृति विसङ्गतिहरू छन् भनेदेखि यिनलाई हामीले निराकरण गर्नुपर्छ, अनि मात्रै हाम्रो धर्मले सामाजिकता पाउन सक्छ। अब राजनीतिमा पनि यही हो, यो एमाले इत्यादिको जुन अघि हामीले कुरा गऱ्यौँ, अब त्यहाँभित्र पनि नेतृत्व व्यवस्थापन कसरी गर्ने र अन्तर्विरोधहरूलाई कसरी हल गर्ने, अन्त सैद्धान्तिक विधिहरू छन् नि त। यो सिद्धान्तबाट एमाले च्युत भएर भ्रष्टीकरण र अपराधीकरणको एउटा अपसंस्कृतिको दलदलमा आइपुगेको हुनाले नै यो भएको र यसलाई मुख्य रूपमा गर्ने नै माधव नेपाल हुन् नि त। किनभने सबभन्दा लामो नेकपा एमालेको नेतृत्व त उनले नै गरेको छ।
उनीहरूले गरे।
जस्तो यो होली वाइन भन्ने कुरा छ, यो होली वाइनमा केपी ओलीलाई समेत पुर्याउने माधव नेपाल आफै हुन्। यो होली वाइनको बजेटबाट 28वटा मुलुक घुमेको भन्ने छ माधव कुमार नेपाल।
हो।
बा यो विधिबाट आएको पैसो पो यसमा लागिराखेको छ कि? किनभने यस्ता खालका साधारण स्रोतले पनि निर्णय प्रक्रियामा प्रभाव पुर्याउँछ भन्ने कुरा पनि छ। बा घनश्यामहरूको 10 जनाको समूहले यो देखेको हुनाले पो त्यहाँबाट फर्केर आएको हो कि? त्यसकारण मैले भने म एकपल्ट माधव नेपालसँगै भेट्न चाहन्छु भन्ने कुरा यो हो। किनभने मेरो त कम्युनिस्ट आन्दोलनको चौथो भाग लेख्दैछु, अब म लेख्न थालेँ, अर्को वर्ष त मैले त्यसलाई तयार गर्नुपर्छ, सबैलाई मैले भेट्नुपर्छ, सबैका सूचना लिनुपर्छ, त्यसलाई आधिकारिक पनि बनाउनुपर्छ। जस्तो भाग 1, 2, 3 लेख्दाखेरि सबैभन्दा बढी मलाई सहयोग गरेको माधव नेपालले नै हो। मेरो त माधव नेपाल राजनीतिक गुरु मात्रै होइनन्, एउटा बौद्धिक पथप्रदर्शक पनि हुन्।
अब अहिले चाहिँ नयाँ कुरा आउने भयो।
अब त्यसलाई मैले जानै छ, मैले भन्न खोजेको कुरा म त किनभने क्रोनोलोजी छ नि मेरो माधव कुमार नेपालसँग। कम्युनिस्ट आन्दोलनको भाग 1 देखि 3 सम्म मैले माधव नेपालकै सहयोगबाट, उहाँकै बौद्धिक सहयोगबाट, उहाँले नै उपलब्ध गरेका साधारण स्रोतबाट मैले ती 3टा ग्रन्थ तयार पारेको छु। अब चौथोमा पनि उहाँ त एउटा निर्णायक पात्र पनि हो, नेता पनि हो, र उहाँ चाहिँ एउटा जिम्मेवारीको ठाउँमा पनि रहिरहेको व्यक्ति हो।
यसै कुरा डाक्टर साहब, जस्तै निर्वाचन आयोगदेखि चन्द्रागिरी रिसोर्टसम्म पुग्ने कुरामा चर्चामा रहन् रामकुमारी झाँक्री, जबकि माधव नेपालको नजिक भइन् भन्ने कुरा, उहाँ एकदम विवादित मान्छे पनि हुनुहुन्थ्यो। शक्तिशाली हुँदैछन् माधव रामकुमारी झाँक्री अब माधव नेपालको पथमा लाएर मैले
होइन। अब शक्तिशाली केलाई भन्ने भन्ने हो, केलाई शक्तिशाली भन्ने? अब पहिला शक्तिको चाहिँ एउटा परिचय गर्नु पर्यो। बीपी कोइरालालाई यसरी नै सोधेको थियो, सान्दाई तपाईँ त राजनीतिमा असफल हुनुभयो। बीपीले भन्नुभयो किन म राजनीतिमा असफल भएँ? तपाईँले यदि म पावरमा पुगिनँ भनेर असफल भन्नुभएको हो भने त क्राइस्ट पनि पावरमा पुगेनन्, गान्धी पनि पावरमा पुगेनन्। तर एउटा आदर्शका लागि नित्य लागिरहनु नै वास्तव सफलता हो भने त म त एउटा आदर्शमा त प्रतिबद्ध छु त, म कसरी असफल भएर भने उनले। अब सफलताका पक्ष जस्तो मलाई नै कयौँ भन्छन्, डाक्टर साहब तपाईँ केही हुनु भएन, तपाईँ केही हुनुला र हामी पनि केही होला भने पनि कैयौँ मान्छेहरू थिए यहाँ। त्यसकारण पनि कैयौँ मान्छे मेरो पछाडि लागेको भन्ने मैले पछि बुझेँ।
हो।
घर परिवारको पनि कुरा छ, तपाईँले अर्थोपार्जन गर्नु भएन, गाडी चढ्नु भएन, तपाईँले बन्दोबस्त गर्न सक्नु भएन, यत्रो पढ्नुभयो के अर्थ भयो भनि नै राखेका हुन्छन्, भनिरहे।
जीवन निरर्थक भयो।
अब मेरो भनाइ के भने केलाई चाहिँ सफल सुरेन्द्र केसी भन्ने त एउटा गाउँमा कुटो कोदालो गर्ने भारी बोक्ने बाबुको छोरो, अनेक सहर छिचोल्दै, अनेक तह छिचोल्दै काठमाडौँमा आएर एउटा परिचय लिएर म बसेको छु भने अझै मेरो पुगेन। के हुनुपर्ने मैले? के हुनुपर्ने मैले? कृष्ण गोपाल श्रेष्ठ हुनुपर्ने? मेरा त हाकिम भयो नि त, किनभने विश्वविद्यालयका कुलपति हुन्छन् शिक्षा मन्त्री, सहकुलपति, कुलपति त प्रधानमन्त्री नै हुन्छन्। मैले के कृष्ण गोपाल जस्तो, प्रेम आले जस्तो हुनुपर्ने कि गोकुल बास्कोटा जस्तो हुनुपर्ने? मन्त्री भने त त्यही त रहेछ नि, हामीले देखिहाल्यौँ, सबै देख्यौँ हामीले। प्रधानमन्त्रीहरू जम्मैसँग मेरो, सबैसँग मेरो चिनजान छ, सबैसँग मेरो हाई हलो हुन्छ। गिरिजाप्रसाद कोइराला बाहेक जम्मैसँग मैले फोनमा कुरा गरेँ, प्रधानमन्त्रीहरूसँग जम्मैसँग, सूर्यबहादुरसँग, लोकेन्द्र बहादुरसँग, माधव कुमार नेपालसँग, प्रचण्डसँग, सबैसँग होइन, सबैलाई म चिन्छु। उनीहरूको समाजमा के प्रतिष्ठा छ, मेरो के प्रतिष्ठा छ भन्ने मलाई थाहा छ। त भनेपछि यो के हो पहिला त्यो बुझ्नु पर्यो, त्यसपछि रामकुमारीको कुरा आउँछ।
ओलीको अत्यन्तै कट्ठाची विरोध गर्ने, ओली बाहेकको बरु एमाले एक हुन सक्छ, उहाँसँग हुँदैन भन्ने कुरा उहाँले छोड्नु भएको छैन।
अब विरोध त एक अर्काले कसैले कसैलाई छोडेको छैन कम्युनिस्ट आन्दोलनभित्र, कसैले कसैलाई, प्रचण्डलाई नारायण काजीले, प्रचण्डले मोहन विक्रमलाई, प्रचण्डले केपी ओलीलाई, केपी ओलीले प्रचण्डलाई, माधव नेपालले ओलीलाई, ओलीले माधव नेपाललाई। यिनीहरू त कस्ता हुन् भने यो पार्टीको जन्मदातालाई पनि गद्दार भन्नेहरू हुन् यिनीहरू। अब यस्ताले आलोचना गरे, यस्तो गरे भन्ने चाहिँ विषय नै नबनाउनु। पुष्पलाललाई नै गद्दार भन्नेहरू हुन् नि यिनीहरू त। अब यिनकै चेला हुन्, मलाई दरबारिया भन्छन्। जसले आफ्नो जन्मदाता आमालाई बोक्सी भन्यो अनि त्यसले आफ्नो प्रतिस्पर्धीलाई, आफ्नो आलोचकलाई त जे पनि भन्ने नै भयो नि। यस्ताको कुरा छोडिदिउँ। रामकुमारी झाँक्रीलाई पनि हामी विषयवस्तु नबनाउँ, किनभने यिनीहरूले अस्वाभाविक तरिकाहरूले मानिसलाई प्रवर्धन गर्नाले आजको दिन आएको छ। जस्तो त्यो बेलाको अखिलको अध्यक्ष सम्झिनुहोस्, कोही अखिलको अध्यक्ष सम्झिनुहोस्, शङ्कर पनि अखिलको अध्यक्ष हो। उनको सैद्धान्तिक एउटा प्रस्तुतिलाई हेर्नुहोस्, उनको आचरण कस्तो भयो सत्तामा, अहिले के भयो छोडिदिनुहोस् त्यो, किनभने नेताहरूले उनलाई त्यस्तो बनाएको हुनाले त्यस्ता भएका हुन्। तर शङ्करलाई हेर्नुहोस्, टङ्कार्कीलाई हेर्नुहोस्, मोहनचन्द्र विश्वकान्त मैनालीलाई हेर्नुहोस्, अखिलको संस्थापक अध्यक्ष हुन्। अनि यिनी अहिलेका अध्यक्षहरूलाई तपाईँ जोड्नुहोस्, त्यो तपाईँ जमिन आसमानको फरक पाउनुहुन्छ। किन त भन्दा उनीहरूले रामकुमारी झाँक्रीहरूलाई त्यस्तो बनाए। जस्तो हाम्रो नबिना लामाकै अभिव्यक्ति ऋषि धमलासँगको अन्तर्वार्ता तपाईँले सुन्नुभएको होला।
बनाए।
किनभने उनीहरूलाई ल तिमीहरू एकदम मुखर ढङ्गले अगाडि बढ्नुपर्छ, तिमीहरूको भविष्य छ भनेपछि मुखरता भनेको यही रहेछ भनेर बुझे उनीहरूले। एउटालाई समात्ने अर्कोलाई हान्ने नै हाम्रो वास्तविक क्रान्तिकारिता रहेछ भन्ने चाहिँ यिनीहरू, जस्तो यिनीहरू पनि भन्थे नि त। जस्तो अब त्यो बेला केपी ओलीलाई नै यिनीहरूले नै पनि, ठुल्ठुला नेताहरूले नै पनि, माधव कुमार नेपालले नै जाँड खाने, शहीदको पत्नी ताक्ने, अनि माधव कुमार यो भइसकेपछि झन् रामकुमारी कस्ती हुनुपर्ने त?
भने
त्यसै कारण रामकुमारीलाई विषय नबनाउनुहोस्,
यही विषयमा अबको महिला प्रधानमन्त्री भयो भने रामकुमारी हुने सम्भावना भनेर मान्छेले भन्न थालिसके।
त्यस्तोमा मलाई नतान्नुहोस्, यस्तो आधारी कुरा म बोल्दिनँ। कुनै यो त प्रधानमन्त्री त जो पनि भयो भने, बाबुराम पनि भए, खिलराज पनि भए, मन्त्री जो पनि हुन्छ नेपालमा, राजदूत जो पनि हुन्छ नेपालमा, 2 करोड दियो भने राजदूत भइन्छ। लुङ्गीले उचालेपछि अप्पर हाउसको लुङ्गी उचालेर अप्पर हाउसको सदस्य हुने हो, त्यो हो अप्पर हाउस भने। राष्ट्रिय सभा भनेको त्यस्ता मान्छे जाने हो त्यो। त्यतातिर चाहिँ मलाई नतान्नुहोस्, फेरि भाइरल हुन्छ। म के भने रामकुमारीको पनि म धेरै नै इज्जत गर्छु, एकजना मिलिटेन्ट युवा नेत्री हुन्। नेताले उनीहरूलाई दुरुपयोग गरे, नेताहरूको उद्दण्डताले गर्दा रामकुमारी झाँक्री, अब शङ्कर पोखरेललाई भन्दैछन् नि त, शङ्कर पोखरेललाई त एकपल्ट केपी ओलीको उत्तराधिकारी भन्थे। शङ्कर पोखरेलभन्दा त केही नभए 20 नेता होला नि त माथि, अनि शङ्कर पोखरेल कसरी केपीका उत्तराधिकारी मलाई भनिदिनु त। अब यही तरिकाले उनीहरूले गोकुल बाँसकोटालाई उचाले।
भने हो
अब सिन्धुपाल्चोक क्षेत्रका त हस्ती छन् नि त अमृत बोरा, अमृत बोराको नाम कतिले सुने होलान्, गोकुल बाँसकोटाको नाम कतिले सुनेका होलान्।
हो कति छैन।
ठिक छ, गोकुल बाँसकोटाहरूसँग मेरो केही वैरभाव छैन, तर मेरो भनाइ के भने युवा नेताहरूलाई बिस्तारै डेभलप गरेर ल्याउनुपर्छ, तल मेयर बनाउनुपर्छ, उपसभापति बनाउनुपर्छ, प्रतिनिधि सभामा निर्वाचित बनाएर लिएर आउनु छ। रामकुमारी झाँक्री पढ्न भनेर मेरो विचारमा काठमाडौँ आइन होला गुल्मीबाट, अनि गुल्मी नै नपुगिकन कसरी नेता भइन्छ त?
हो।
त्यो पनि समानुपातिक समानुपातिकमा त वरीय मान्छेहरू पो जाने हो त। युवराज गेवाली, अमृत बोहरा, अष्टलक्ष्मी शाक्य सहितका चाहिँ पीडित परिवारहरू, लब्ध प्रतिष्ठित बौद्धिक व्यक्तित्वहरू, देशले चिनेका मोहन चन्द्र अधिकारीहरू, त्यस्ता जाने ठाउँमा अनि रामकुमारी झाँक्रीलाई लगिसकेपछि अनि विकृति जन्मिँदैन भने, गोकुल बाँसकोटाहरूलाई लगिसकेपछि विकृति जन्मिँदैन?
देशले चिनेका मानेका भनौँ न।
गोकुल बाँसकोटालाई वार्ड अध्यक्ष हो बाबु भन्नु पर्दैन? पढ्न आए होला, पत्रकार भए होला, अनि काठमाडौँमा रात दिन नेताको चाकरी गरे होला, टिकट लिएर गए होला, अनि पार्टीको प्रभाव थियो, विजयी बनेर आयो होला, अनि त्यही नेतालाई प्रसङ्ग बनायो होला, सञ्चार मन्त्री भयो होला, गरलम्म लगेर 70 करोडमा जाकिदिए।
हो।
अब यहाँ त मान्छे त गोकुल बाँसकोटाले त एउटा प्रहसन पो गर्न थाल्यो अहिले त। अब नाट्यको हास्य कलाकारहरूले एउटा हास्य पात्र पो बनाइदिए गोकुल बाँसकोटालाई त, सिद्धिएन कुरा, एउटा प्रतिभा हेर त।
हो।
त्यसकारण रामकुमारी झाँक्री भनेको एउटा प्रतिभा हो, शङ्कर पोखरेल, गोकुल बाँसकोटा भनेको एउटा प्रतिभा हो। तर उनीहरूलाई उपयुक्त विधिबाट मात्रै आजको ठाउँमा ल्याइदिएको भए तपाईँले जस्तो जुन भूमिका अहिले रामकुमारीको छ, ठ्याक्कै त्यो भूमिका युवराज गेवालीले खेलिदिनु पर्ने परिपाटी बनाइदिएको भए आज यस्तो अवस्था आउँथ्यो होला त। उनी आलोचनाको जस्तो कसको योगेशकै मैले सुनिरहेको थिएँ, उनले त्यही चिजलाई कसरी भने तपाईँलाई म जस्ताको जस्तै सुनाउँछु।
हो।
केपी ओलीको जुन किसिमको शैली थियो, जुन किसिमको व्यवहार थियो, त्यसको विपक्षमा हामी माधव कुमार नेपालसँग थियौँ, तर पार्टी विभाजनको प्रश्नमा हामी माधव नेपालसँग छैनौँ। ल तपाईँहरूलाई कसरी होइन भन्नुहुन्छ? किनभने केपी ओलीसँग उनीहरूको असहमति थियो, त्यसकारण उनीहरू चाहिँ माधव नेपालको मुनि त्यो असहमतिको विरुद्ध सङ्घर्ष गरे, तर माधव नेपालले यो पार्टीलाई चाहिँ फुटाउने निर्णय गरे, अब हामी यहाँ छैनौँ, मच पोलिटिकल हो यो।
थियो।
त यसरी कार्यकर्तालाई निर्माण गर्नुपर्छ र उनीहरू यो शैलीबाट चाहिँ प्रवृत्त हुनुपर्छ र क्रमशः उनीहरूको पदोन्नति हुनुपर्छ। अब एकैचोटि अब समानुपातिक भनेको हो लब्ध प्रतिष्ठित व्यक्तिहरू र त्योभन्दा पनि लब्ध प्रतिष्ठितहरू राष्ट्रिय सभामा जाने हो नि। राष्ट्रिय सभामा त ठुल्ठुला प्रोफेसरहरू, ठुल्ठुला वैज्ञानिकहरू, ठुल्ठुला राजनीतिक बन्दीहरू, मोहन चन्द्र जस्ता त्यस्ता होइन भने त्यो सेतो हात्ती किन पाल्नुपर्ने हामीले, मलाई भनिदिनु त। त्यो कम खर्च छ त्यहाँ, त्यसको के अर्थ छ त्यसको?
आवश्यकतै छैन नि वास्तवमा।
किन त्यसलाई त्यहाँ परिकल्पना गरियो भनेदेखि यस्ता खालका व्यक्तिहरू जो निर्वाचनबाट पुग्न जस्तो माइनर चेपाङ, दलित, लब्ध प्रतिष्ठित दलितहरू, यिनीहरू कस्ता बायस छन् भने अस्ति नै केपी ओलीले दुई तिनजना चाहिँ प्रमुखहरूलाई हटाउने क्रममा चाहिँ दलितको सबैभन्दा भरपर्दो त्यो तिलक परियार भन्ने सबैभन्दा भरपर्दो व्यक्तित्वशाली सौम्य शिष्ट व्यक्ति घरलाई त्यसलाई नै निकालिदिए।
हो।
अब निकाले त यिनीहरूले सबैको पुनर्नियुक्ति गरे गरे गरेनन्, अनि तिनको चाहिँ किन नगरेको भन्नु त?
गरे।
थपकन तिनको पुनर्नियुक्ति गर्नुपर्छ कि पर्दैन? त यो जो शैली हाम्रो नेतृत्वले अवलम्बन गर्यो यहाँ हो विकृति। रामकुमारीलाई विषय नबनाऊ, गोकुल शङ्कर कोही पनि, अब कृष्ण गोपाल श्रेष्ठ, अब कृष्ण गोपाल श्रेष्ठलाई उनीहरूले मन्त्री बनाए त शिक्षा मन्त्री बनाए।
शिक्षा मन्त्री बनायो।
अब हामीलाई त मै क्याम्पस चिफ भएँ त्यो बेला, क्याम्पस चिफ हुँदा मलाई भिसीले बोलाएर कसरी काम गर्ने हो भनेर एउटा निर्देशन दिए 5 मिनटको। त्यो निर्देशन यस्तो दिव्य थियो, त्यही 5 मिनटले मलाई सुरेन्द्र केसी बनायो। मैले कहिले पनि त्यहाँ गएर त्यो निर्देशनलाई उल्लङ्घन गरिनँ। शिष्टता थियो त्यहाँ, सौम्यता थियो त्यहाँ, कसरी प्रणालीभित्र बसेर काम गर्ने, गोपनीयता के हो भन्ने सम्पूर्ण कुरा चाहिँ मलाई त्यहाँ सिकाइएको थियो। अनि यिनीहरूलाई केही पनि सिकाउँदैन। नेतालाई कसरी व्यवहार गर्ने, दुई लाइनको सङ्घर्ष कसरी चाहिँ अगाडि बढाउने, भिन्न मतहरूलाई कसरी दर्ज गराउने, असन्तुष्टिहरूलाई कसरी व्यक्त गर्ने विधि हुँदैन त्यहाँ। त्योको अभावमा आज एमालेको यो स्थिति भयो। त्यस कारण यहाँ रामकुमारी, शङ्कर, गोकुल भनेर सेम्बोलाइज नगरौँ। नेतृत्वको जुन किसिमको भ्रष्टीकरण र अवसरवादको एउटा दुष्चरित्र नेतृत्वभित्र प्रवेश भयो, त्यसको चाहिँ छिर्का मिर्का रामकुमारीहरू हुन्। यसको सम्पूर्ण जिम्मेवारी चाहिँ माधव कुमार नेपालले लिनुपर्छ, केपी ओलीले लिनुपर्छ। युवाहरू भनेका त हाम्रा भोलिका सम्भावनाहरू हुन्, तिनीहरूलाई त हामीले संरक्षण गर्नुपर्छ, तिनीहरू आरक्षित हुनुपर्छ तिनीहरू, किनभने त्यहाँ ठुला सम्भावनाहरू होलान्।
जस्तो देङ सियापिङलाई नै भनौँ न, माओ सेतुङले त सिध्याइदिन आँटेको थिएन, जसरी प्रचण्डले बाबुरामलाई सिध्याइदिन आँटेको थिए, देङ सियापिङले त सिध्याइदिन आँटेको थिए। तर त्यहाँ चावेललाई थिए, हुन्छ म व्यवस्था गर्छु चेयरम्यान भने, किनभने माओ सेतुङ अर्कै कारणले उत्तेजित भइरहेको थिए। जस्तो अहिले केपी किन उत्तेजित, माधव किन उत्तेजित भन्ने खोजी भइरहेछ नि त। किन के माधव नेपालले आफ्नै बुताले पार्टी फुटायो होला कि केही कारण होला यहाँ भनेर खोज्दैछन् नि मान्छे।
हो हो।
समयक्रममा आयो भने पनि त्यो अचम्म हुँदैन। तर यहाँ त्यस्तो चावेनलाई भइदिएन, पार्टी विभाजित हुन पुग्यो। चावेनलाईले हुन्छ चेयरम्यान म व्यवस्था गर्छु देङ स्यापिङलाई, यो यस्तै खालको मान्छे छ म व्यवस्था गर्छु भनिदिए। संरक्षित एक ठाउँमा लगेर राखिदिए, मर्नबाट बचाइदिए। सबै बुढाहरू मरे, चाउ मरे, माओ मरे, अरू आफ्नो ठाउँमा गए। थबकन देङ स्यापिङ चाहिँ बाहिर आएपछि आजको जो चिन छ त्यसको परिकल्पना तिनै देङले गरेको। मान्छेभित्र यस्ता सम्भावनाहरू हुन्छन् नि, मान्छेलाई सिध्याइदिने, मान्छेलाई फिजिकल्ली नै सिध्याइदिने, मान्छेको चरित्र हत्या गरिदिने, एकदम नेपाली समाजको एकदमै नराम्रो एउटा प्रवृत्ति छ। म आह्वान गर्छु हामीले यस्तो कुराबाट चाहिँ शिक्षा लिनुपर्छ। यो होइन, शिष्ट हुनुपर्छ, संयम हुनुपर्छ। गौतम बुद्धले भनेको मध्यम मार्ग सबैभन्दा राम्रो चाहिँ मान्छेको लागि मध्यम मार्ग हो। मध्यम मार्ग भनेको चिन्तनमा मध्यम मार्ग, दृष्टिमा मध्यम मार्ग, खानपिनमा मध्यम मार्ग, विधि व्यवहारमा मध्यम मार्ग। त्यो मध्यम मार्गले मात्रै मानिसलाई ठिक ठाउँमा लैजान्छ। उग्रताले मानिसलाई पतन गराउने हो। एमालेलाई पनि अब पतनको बाटोमा, माधव नेपाललाई पनि अब त्यसमध्ये एउटाले त भनिसक्यो 4 महिनाभित्र हामी माओवादीसँग पार्टी एकता गर्छौँ।
मिल्ने रहेछ।
अब अहिले टाउको दुखाइ भयो प्रचण्डको। माओवादी एमाले के अरे माधव कुमार नेपालका अपरिपक्व कार्यकर्ताले गर्दाखेरि अप्ठ्यारो उहाँ भन्ने यस्तो हुन्छ। किन अब उनीहरूले जसलाई पाए त्यसलाई टिपेर सांसद बनाइदिएका छन्, जसलाई पाए त्यसलाई बोलाएर केन्द्रीय नेता बनाएका छन्, मन्त्री बनाइदिएका छन्, काँडो भूमिका हुन्छ। बिस्तारै बाबु यस्तो हो यस्तो हो, जिल्लामा काम गर, त्यसपछि नगरमा काम गर, माथि आऊ, सानो कमिटीमा बस, अनि बोलाएर फेरि है तिम्रो यो राम्रो भएन, शैली राम्रो भएन, ठुलो नेतालाई सम्मान गर्नुपर्छ, पार्टीका नीतिहरू प्रवक्ताले भन्छ, पार्टीका नीति त प्रवक्ताले पो भन्छ, जसले पाए त्यसले भन्छ। पार्टी एक हुन्छ कि हुँदैन भन्ने कुरा अनि जसले पनि भन्ने हो। त्यो त हामी सहकार्य गर्छौँ, सहसम्बन्ध हुन्छ, कसरी समयले माग गर्छ, के हुन्छ त्यो अनुसार हुँदै जान्छ पो भन्नुपर्छ त। होइन 4 महिनापछि हामी एकता गर्छौँ।
भइसक्यो,
अझ यो पनि फेरि भाइरलेहरूको काम हो कि फेरि उनीहरू पनि उस्तै छन् फेरि, यहाँ त मै फस्ने हुँ कि ए त्यत्रो प्राडा भएर भाइरलेको शीर्षक बोकेर हिँड्यो भन्ने फेरि मै सकिन्छु।
केही थाहा छैन। भनिदिने।
त्यस कारणले हामीले जुन एउटा यो परिपाटी विकास गरेका छौँ यो एकदमै खतरनाक लाग्छ मलाई। ऊ त्यहाँ देखियो नि बिर्ता मोडमा रेस्टुरेन्टमा गएर कफी खान बसिरहेको मान्छेको भिडियो खिचेर त्यस्तो गर्नुहुन्छ।
हो हो।
त्यस कारणले स्रोतलाई दुरुपयोग गर्ने, जिम्मेवारीलाई दुरुपयोग गर्ने जुन एउटा परिपाटी विकास भयो, यसको पछाडि यो हाम्रो कुनै नीतिहीन, राज्यको नीतिहीनताले पनि यो भइरहेछ नि त। आचार संहिता कडाइका साथ परिपालन गरिदिनु पर्ने, यसलाई पनि एउटा चाहिँ संयन्त्रभित्र आबद्ध गराइदिने यो परिपाटी राज्यले गर्दै यस्तो कुरा हुन्थ्यो त। अब हेर त जेलको चिसो छिनी खानु पर्यो, बदनामी यता खप्नु पर्यो। हिजो एउटा भाइ भेट भइरहेको थियो त्यहाँ होटलमा, एउटा यस्तै लामो मुद्दा परेको थियो, मैले जितेछु डाक्टर साहब लड्डु खाउँ भन्दै थियो। अनि केमा यस्तो के भयो भनेर मैले सोधेँ, यस्तै खालका। त योतिर हामी नजाउँ, सबै संयमित हौँ र हामीले चाहिँ आफ्नो जिम्मेवारी वहन गरौँ। त्यो भयो भने मात्रै हामी ठिक ठाउँमा जान्छौँ, होइन भने पार्टी विभाजनबाट कसैलाई पनि राम्रो हुँदैन। अब यो विभाजित गरे यस्तो गरे भन्ने माधव कुमार नेपाललाई लागेको होला, रामकुमारी मेटमणिहरूलाई पनि लागेको होला, उनीहरूलाई भोलि थाहा हुन्छ के गरेको भनेर। सानो दुःखले बनाएको पार्टी हो र यो, यस्तै गर्ने भने यो पार्टी बन्थ्यो होला, अनि रामकुमारी झाँक्रीहरू माननीय हुन्थ्यो होला। 14 वर्ष मोहनचन्द्र अधिकारीहरू जेल बसेर हजारौँ शहीदहरू बलि चढिसकेपछि रामकुमारी झाँक्रीहरू जन्मेका छन्, त्यसै मेटमणि भएका छन्, त्यसै मेटमणि भइन्छ। त्यसो भने कैयौँ चौधरीहरू छन् दाङमा, सबै भइहाल्थ्यो नि त। अहिले शान्ता चौधरी कमैया, शान्ता चौधरी कमैया भन्छन्, अनि कमैयाले चाहिँ माननीय हुनु हुँदैन। अघि हामीले दलितको कुरा गऱ्यौँ, ऊ कमैया हुनु त उनको दोष छैन नि त।
छैन।
अनि उनको कमैया स्ट्याटसलाई ल्याएर तपाईँ चाहिँ शान्ता चौधरीको हुर्मत लिने को हो तपाईँ? त्यसबाट कमैया, मुक्त कमैयाहरूलाई कस्तो लाग्छ? अझै पनि हामीलाई दलित, अझै पनि हामीलाई कमैया, अझै पनि हामीलाई महिला भन्ने एउटा चोट पर्दैन मान्छेलाई। त्यस कारण हामी संयमित हुनुपर्छ।
कसैलाई पनि चाहिँ आफूभन्दा सानो देख्ने सोचै गलत छ। कोहीभन्दा कोही सानो हुन्न के, कोहीभन्दा मान्छेभन्दा मान्छे सानो हुन्छ, मान्छेभन्दा मान्छे दलित अछुत त्यस्तो नि हुन्छ कहिले। लैङ्गिक दृष्टिकोणले प्रकृतिले कसैलाई पुरुष दियो, कसैलाई महिला दियो, कोही चाहिँ दलितको कुलमा जन्मियो, कोही चाहिँ कमैयाको कुलमा जन्मियो, जन्मिनेको के दोष छ त्यसमा? त्यही मान्छे चाहिँ जङ्गबहादुरको नाति भइदिएको भए पनि हुन्थ्यो, दलितको पनाति भइदियो, त्यसको त केही दोष छैन नि। न जो दलित परिवारमा ऊ जन्मियो त्यो परिवार नै उसको कारणले तँलाई त राज्य प्रणालीले समाजले तँलाई दलित बनाइराखेको छ। अब हामी नेतृत्वमा रहेका मानिसहरूले यो चिजलाई चाहिँ ठिक ढङ्गले बुझेर अनि हामीले चाहिँ एउटा समभावले मानवीय आचरणमा यस्तो किसिमको भावबाट चाहिँ काम गर्दै जानुपर्ने कुराको अभावले मलाई लाग्छ यस खालको विकृति अगाडि आएको छ। यो दुःख लाग्दो कुरा हो। वामपन्थीहरूलाई हामीले दुई तिहाई स्थायित्वको लागि दिएको थियो। अब उहाँहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्न नसक्ने हो भने उहाँहरूले वास्तवमा जनतामै आउनु पर्थ्यो र सोध्नु पर्थ्यो, तपाईँहरूले हामीलाई एउटा मौका दिनुभयो तर हामीले यो मौकालाई परिपालन गर्न सकेनौँ, निर्वाह गर्न सकेनौँ। मेरो विचारमा यो सम्पूर्ण दोष केपी ओलीको हो, मेरो विचारमा यो सम्पूर्ण दोष प्रचण्डको हो, जनताले न्याय गर्नु पर्यो भन्दै तल जाने, जनताले जे निर्णय दिन्छन् त्यसलाई सिरोपर गरेर अगाडि बढ्ने। अब अहिले त यहाँ त अब अध्यादेश ल्यायो नि, त्यही अध्यादेशको के झन्डा उचालेर केपी ओलीलाई त्यहाँबाट बाहिर पठाए, उनीहरूले नै फेरि अध्यादेश लिएर आइदियो। अध्यादेश ल्याएर अर्काको पार्टी फोडेर अनि प्रधानमन्त्री भए भन्दै हिँड्नु लाज लाग्नु पर्दैन शेरबहादुरलाई? अनि त्यस्ताको पनि मन्त्री हुनको लागि फेरि पार्टी फुटाउन अप्ठ्यारो लाग्नु पर्दैन माधव नेपालहरूलाई? पार्टीभित्र लड्ने हो, सङ्घर्ष गर्ने हो, तेरो बाबुको बपौती हो भन्ने हो केपी ओलीलाई। जबसम्म चाहिँ त्यो आवाजलाई त्यहाँ औपचारिकता दिन सकिँदैन तबसम्म त कुर्नुपर्छ। यही हो पार्टी पद्धति भनेको। नत्र भने शेरबहादुरले भन्नु कति भइसक्यो त, अब महाधिवेशन गर्नुपर्ने थियो फागुनमा, गर्छु भन्थे भदौमा, मङ्सिरमा पनि होला जस्तो छैन।
पुरै
अब त्यो प्रधानमन्त्री भन्ने पदलाई दुरुपयोग गरेर फेरि फेरि पार्टी अध्यक्ष हुने उनको खेल हो भन्ने कुरा प्रष्टै छ। अब त्यो पनि फुट्यो भने अनि के भन्छन् त शेरबहादुर? किनभने पार्टी फुटाउने र प्रतिगमनको सबभन्दा पहिलो भाग त उहाँ आफै हो।
उहाँ नै हो।
अब प्रचण्ड भन्छन् केपी भन्दा शेरबहादुर क्रान्तिकारी हुन् त, शेरबहादुर क्रान्तिकारी। त्यसकारण नेपालका नेता सबै उस्तै हुन्, खालि मात्राको मात्रै फरक हो। त्यसकारण यी मध्ये कुनै एउटालाई बोकेर हिँड्यो भने मैले देख्दा फसिन्छ। त्यो काम हामी कसैले गर्नु हुँदैन। गुण र दोषको आधारमा कसैले राम्रो गरेको छ हँ भाइ भन्ने हो, कसैले नराम्रो गरेको छ किन यस्तो भन्ने हो। नत्र भने यिनीहरूको लुर देखिहाल्यो एउटा तुइन पनि कसरी भयो भनेर यिनीहरू जनतालाई भन्न सक्दैनन्। अब त्यो कर्मचारी त्यहाँको एसपी पनि बिदामा अरे, डिप्युटी सिडिओ पनि बिदामा अरे भनेपछि त्यो रिपोर्ट आउँदैन। त्यति बेलासम्म जनताले बिर्सिसक्छन्, एउटा धामीको छोरो त बग्यो त पानीमा, अनि तिनका परिवारले कसरी पेट पाल्छन् त भोलि? के हुन्छ त तिनीहरूको भाग्य र भविष्य? त्यो चिजको लागि राज्य कल्पना गरेको नि हामीले। अनि त्यो नगर्ने बित्तिकै यो राज्यको के काम छ?
केही देखिएन।
यी हुन् प्रश्नहरू। यहाँ कोही छैन, को मन्त्री हुने, को प्रधानमन्त्री हुने। रामकुमारी झाँक्रीलाई त्यहाँ अलग कोठा राखियो कि कमन बेड भयो? रामकुमारी झाँक्रीले माधव कुमार नेपालको हात किन समातिन्?
किन
निर्वाचन आयोगले गर्दा पो फुटाएको अरे रामकुमारीले भनेको। एमालेको विभाजन त एउटा जाबो खरदारले एमाले फुटाउँछ, त्यस्तो नि हुन्छ कहिले?
त्यो हिसाबमा यति धेरै इतिहास बोकेको पार्टीको भनौँ न उजागर गर्ने नै माधव नेपाल भनिन्छ, ओलीभन्दा बढी भन्ने कुराहरू छन् इतिहासमा। अब अहिले आएर ओली एकजनाको मात्रै रिसले यो यत्रो परिवर्तन भएको हो त, अथवा चाहिँ यसको योजना के के देखिन्छ त, स्ट्राटेजी भनौँ न?
होइन। अब मुख्य रूपमा त ओलीले जुन माधव नेपाललाई पूर्णत निषेध गरेर गए, त्यसपछि उनलाई धेरै नै आक्रोश कुण्ठा भयो होला। किनभने 14 वर्ष त पार्टीको फर्स्ट म्यान नै भएर बसे, मनमोहन प्रधानमन्त्री भए पनि वास्तवमा त्यो सरकार पनि माधव नेपाल नै चलाउँथे। त्यसपछि झन्डै 40 वर्ष उनी पार्टीको सेकेन्ड म्यान भए पनि वास्तवमा फर्स्ट म्यानकै भूमिका उनको हुन्थ्यो। किनभने मदन भण्डारी, जीवराज आश्रित, मोदनाथ प्रश्रित, वामदेव गौतमहरू सबै उता पुष्पलालबाट आएका थिए, एक प्रकारका आगन्तुक थिए उनीहरू, र यिनीहरू चाहिँ रैथाने जस्तो थिए। सिपी भयो, आरके भयो, एमके नेपालै भयो, हाम्रो अमृत बोहरा भयो, यिनीहरू चाहिँ तत्कालीन नेकपा मालेका रैथानेहरू चाहिँ यिनीहरू हुन्। अब उनीहरू चाहिँ आगन्तुकहरू हुन्। त्यो कारणले पनि यो पार्टीको एथोरिटी चाहिँ माधव नेपालहरूसँग नै हुन्थ्यो। सिपी मैनालीको स्वभाव त्यति सामाजिक किसिमको रहेनछ। अब मलाई पछि मात्रै थाहा भयो, त्यति बेला त मलाई थाहा थिएन, किनभने माथिल्लो तहको मानिसहरूसँग कार्यकर्ताको सितिमिति भेटघाट पनि हुँदैन थियो, केही लेनदेन पनि हुँदैन थियो। पछि मेरो चाहिँ सिपी मैनालीहरूसँगमा पनि उठबस भयो। हुँदाखेरि मैले थाहा पाएँ उहाँको समस्या भनेको चाहिँ सामाजिकताको अभाव र लिडरसिपको जुन एउटा दूरदर्शिता, समभावले व्यवहार गर्न सक्ने नेतृत्वमा यो कुरा अनिवार्य हुन्छ। कृष्णप्रसाद भट्टराईलाई चाहिँ मान्छेहरूले केही उपहार, कसैले एउटा सुट लिएर गइदियो अथवा के लान्थ्यो, अब कुनै किताब लिएर जान्थ्यो अथवा कुनै वस्त्रहरू अथवा अरू केही, अब जे लिएर गए पनि अर्को गयो भने त्यो हेर्दै नहेरिकन उस्ताको उस्तै अर्कोलाई दिइदिन्थे अरे। अब गिरिजाको पनि यही थियो, पैसाको बाकस लिएर बस्ने अनि भोका नाङ्गा कार्यकर्ताहरू, हजुर म त मरेँ, स्वास्नीको सुत्केरी खर्च भएन, छोराछोरीको फिस खर्च भएन, अस्पताल पुर्याउन सकिनँ भन्यो भने यसो गर्यो, गर्ने ओर्ने होइन, फु त यसो गर्यो। लिडरसिपमा अलिकति उदात्त भावना पनि चाहिन्छ।
यो कुरा वास्तविक हो, पैसा फाल्ने नै काम गर्थे।
होइन फाल्यो यसो निकालेर यो त कसले मैले 1 लाख रुपियाँ पाएँ भने मै त्यो पैसा गनेर बस्छु र कहिले पनि गर्दिनँ नि, कहिले never, I don't do that.
अँ अँ अँ
यो त मखिचुसहरूले गर्ने कुरा हो। यो जो मान्छे पैसालाई एउटा साधन सम्झिन्छ, पैसालाई साध्य सम्झिनेहरू चाहिँ त्यसरी लिप्त हुन्छन्। पैसालाई जसले साधन सम्झिन्छ त्यसमा सबैको नीति त्यही हुन्छ। म कहिल्यै पनि, मैले मेरो एउटा समय आयो, मैले चाहिँ यो लोकसेवाका विभिन्न कक्षाहरू लिनुपर्ने एउटा यस्तो समय आयो बिचमा, त्यो बेला मैले चाहिँ दिनको 30,000सम्म कमाउँथेँ।
हो, हिसाब गर्दाखेरि भनौँ न।
हिसाब गर्दा दिनको त्यो त ठुलै पैसा हो नि त्यो।
दिनको धेरै ठुलो त्यो बेला फेरि।
त्यो झोलामा एउटा खाममा दिएका हुन्थेँ, ख्वाम ख्वामी त्यो खाममा हाल्थेँ, अनि लगेर त्यही खाम चाहिँ एउटा कुनामा थुपार्थेँ घरमा। पछिबाट त एक बेला मैले के देखेँ भने त्यो फालेको जो खाम हुन्छ 100वटा जति खाममा 5वटा जति खाममा चाहिँ 3,000 4,000 3,000 4,000 त्यतिकै खाप्जे परेर बसिरहेको छ।
ए अँ
जब यो 30,000 कमाउनेको कुरा गर्दैछु म, अब जसले 30 करोड 30 अरब कमाउँछ होला, यो एमालेवाला जुन बेला किनबेचको धन्दामा लागिरहेको थियो, त्यो किनबेचका बेला पैसा ओसार पसार गर्ने ग्याङकै एउटा मान्छेले भनेको भनेर मलाई सुनाएको, उनीहरू चाहिँ वेटबाट पैसा लिन्थे अरे, वेटबाट। र एक बोरा मानिलिउँ पैसा भयो भने त्यो 1 लाखको 1 करोडको रहेछ भने सक्यो। त्यो गनेर होइन, तौलेर। यो सांसदहरूको किनबेच इत्यादि हुन्छ नि, अब त्यस्तो किसिमको हुने हुनाले त्यो व्यवहारमै देखेको कुरा यो चाहिँ। तर यो चाहिँ मैले नेताहरूको उदात्तता, समभाव, कार्यकर्ता प्रेम यो नेतामा हुनु जरुरी छ। र कति नेताहरूमा यस्तो हुन्छ।
देउवामा पनि त्यो छ भन्ने बुझिन्छ नि।
देउबाको त अझ कस्तो छ भन्ने मैले सुने भने यिनी यहाँबाट डडेलधुरा गए, भेट्न आए कार्यकर्ता, अनि शेरबहादुरलाई दर्शन गरेर फर्किने बेलामा हरेकको हातमा हजार हजार रुपियाँको एउटा खाम।
हो। दसैँ तिहार आउँदाखेरिका सधैँ छुट्टै त्यो कुरा।
अब दसैँ तिहारमा त अब तपाईँहरूलाई नै थाहा छ, कति मन्त्रीले त तपाईँहरूलाई पनि उपहार दिएको होला दसैँमा।
अँ अँ
यो त हामी देखि नै रहेछौँ। तर नेताहरूमा एउटा किनभने त्यो हो पनि भन्ने लाग्छ। जस्तो म पनि कैयौँ पत्रकारहरूसँग काम गर्छु, कैयौँ जुनियर साथीभाइहरूसँग काम गर्छु, दसैँ तिहार यस्तोमा म पनि मेरो पनि एक खालको अभ्यास छ। अब हाम्रो डाक्टर सुन्दरमणि दीक्षित त मलाई लाग्छ यस्तो कल्याणकारी काम धेरै नै गर्नुहुन्छ होला। त्यसकारण जति मान्छे ठुलो भयो त्यति उसमा विनयशीलता, जति मान्छे ठुलो भयो त्यति नै समभाव, जति मान्छे ठुलो भयो त्यति नै क्षमाशीलता।
जस्तै हजुरले अघि भनेको तपाईँको दिनको 30,000 त तपाईँको श्रम गरे अनुसारको आम्दानी भनौँ न त्यसलाई, तर अघि पार्टीका नेताका कुरा गर्दा त्यो त्यहाँ मिल्दैन थियो नि त्यो कुरामा होइन?
त्यसैले उनीहरूमा चाहिँ जस्तो नेता नेताको मैले कुरा गर्न चाहेँ नि, जस्तो सिपी मैनालीको प्रसङ्ग आयो अनि म जम्प गरेर कृष्णप्रसाद भए ठाउँमा पुगेँ, ओर्लेर गिरिजाबाबु भए ठाउँमा आएँ होइन। जस्तो यो वाम स्कुलबाट आएको नेताले त्यो दिन भनेको जानेको हुँदैन, उसले खालि लिन मात्रै जानेको हुन्छ। लिने नेताहरू अलिकति संस्थामा जम्न सकेका छन्, दिने नेताहरू यो दिनेमा प्रचण्ड पनि छन् भन्ने सुन्छु म। अब उनको राजनीति पनि आफ्नै प्रकारले सफल छ। केपी ओली किन चरम असफल भए त भन्नेमा दिनमा उनी एकदमै कन्जुस छन्।
दिने भन्ने आउँदै आउँदैन।
दिने भन्नेमा उनको आफ्नोलाई मात्रै दिने भन्ने छ उनको, त्यो नेताको क्वालिटी होइन त्यो। आफ्नोलाई मात्रै दिने, आफ्नोलाई मात्रै हेर्ने, यो एकदम तुच्छ एउटा अभ्यास हो। जस्तो मैले भन्छु नि माधवकोमा यी दुईजनाको तुलनामा केपीभन्दा माधव निकै लिबरल नेता हुन् नि त। अहिले जुन 10 जनाको जो त्यो टिम तपाईँले हेर्नुभयो भने वास्तवमा निर्णायक टिम रहेछ नि त त्यो।
माधवको।
निर्णायक शक्ति लिएर बसेका रहेछन् नि त माधव त्यहाँ। अब लास्टमा माधव नेपालले कस्तो विधिबाट केपी ओलीलाई पल्टाउन खोजे, त्यो विधि यिनीहरूले देखेपछि तर्सेका हुनुपर्छ तिनीहरू, र त्यो विधि खतरनाक हुनुपर्छ। हो त्यो खतरनाक बिन्दुमा चाहिँ माधव नेपाल किन पुगे, म यो मात्रै खोजिरहेको, म आफू भेटौँला नि भन्दैछु अब एकपल्ट, तपाईँले किन यो सब गरिरहनु भएको छ भनेर। किनभने अब जुन मान्छेलाई उनले मन्त्रीको रूपमा अगाडि बढाउनेछन् तिनीहरू केपीकै जस्ता कृष्ण गोपाल, त्यो प्रेम आले त यिनले पनि बनाएकै हो, कृष्ण गोपाल, गोकुल बाँसकोटा, कुनै पनि प्रदीप गेवाली बाहेक केपी ओलीका कुनै पनि मन्त्रीले गरी खाएनन् नि त। अब केपी ओलीले त लास्टमा त प्रदीप गेवालीलाई नै निकालिदिए, ईश्वर पोखरेललाई पनि टाउके उठाउन दिएनन्। ईश्वर पोखरेल आफै विवादास्पद एउटा छवि छोडेर पनि गए। यही सबै यसबाट हेर्नुहोस् न, उहाँहरूले त के गर्नु पर्थ्यो भने दलभित्रका वरिष्ठतम व्यक्तिहरूलाई राखेर क्याबिनेट बनाउनु पर्थ्यो र उहाँहरूले माथि बसेर ल विवाद आयो भने मलाई त्यो सही हुँदैन, तपाईँ राम्रोसँग काम गर्नुहोला, विवादास्पद कुरा भयो भने त्यो मलाई मान्य हुँदैन, यो लाइनमा जानु पर्थ्यो नि त। र त्यस्ता खालका वरीय नेताहरू 101 नेताहरू उनीहरूसँग नभएको पनि होइन, थिए। तर उनीहरूले के गरे, एकदम यस्तो खालको चाहिँ अशिष्ट र असंस्कार मानिसहरूलाई मन्त्रीको रूपमा अगाडि बढाएपछि उनी नाङ्गे। अब काङ्ग्रेसको पनि यही हो, शेरबहादुरको पनि कुरा यही हो। अब यिनले मोतीलाल दुग्गललाई अगाडि बढाए, शेरबहादुरले उमेश श्रेष्ठलाई अगाडि बढाए। उही हो चरित्र, उही उपभोक्तावादी भ्रष्टीकरणको संस्कृति, पैसाबाट चाहिँ सम्पूर्ण कुरालाई चाहिँ रेगुलेट गर्न खोज्ने आकाङ्क्षा। नत्र 2000 रुपियाँ भोजपुरबाट लिएर आएको मान्छे कसरी खरबपति हुन्छ काठमाडौँमा? त्यो नगरिकन त हुँदै सकिँदैन नि।
तर देखाउँदा चाहिँ स्कुल कलेज हस्पिटल विभिन्न व्यवसाय गरेर कमाएको भन्ने कुरा गरिन्छ।
अब अरूले पनि चलाएको छन्। डाक्टर भोला रिजालको पनि कति अस्पतालमा उहाँले काम गर्नुभयो, ओम नर्सिङ उहाँले नै खोल्नुभएको कति, खोइ त अहिले त उहाँ त एक अस्पतालपछि अर्को अस्पतालतिर हुनुहुन्न त, अस्तित्वमा लड्दै हुनुहुन्छ त उहाँ त।
हो
हाम्रो डाक्टर सुन्दरमणि दीक्षित यी सबैभन्दा ठुला डाक्टर हुन्, खोइ त त्यत्रो देखिँदैन त।
हो, प्रायः सबैलाई पढाएको होला।
अनि त्यसकारण एउटा व्यावसायिक तरिकाबाट पारदर्शीपूर्ण श्री सम्पत्ति जोड्नु एउटा कुरा हुन्छ। अब यो तरिकाबाट अब स्कुलको सञ्चालक भनेको छ, कुखुरामा पनि उही पुगेको छ, अस्पतालमा पनि उही पुगेको छ, यो त अलि अब एउटा अवस्थामा यसलाई पनि मान्न सकिन्थ्यो। उनी राजनीतिमा नढल्की मन्त्री नभई यो व्यवसायलाई मात्रै उनले अपलिफ्ट गरेको भए तपाईँले भनेको मिल्थ्यो। जस्तो म प्रोफेसर छु युनिभर्सिटीको होइन, अब मैले चाहिँ अलैँचीको ठेकापट्टा गर्न थालेँ, अनि सुन व्यापार गर्न थालेँ, गाईबस्तु आयात निर्यात गर्न थालेँ भने म प्रोफेसरको रूपमा रहिरहन्छु कि म सुन व्यापारी हुन्छु त? के हुन्छ मेरो पहिचान के बन्छ? तर मैले ट्युसन पढाएर यस्तो गरेर कोचिङ इन्स्टिट्युटहरू खोलेर गरेँ भने त्यो पनि कस्तोमा त प्रशस्त डिबेटहरू छन्, तर त्यसै पनि मान्छेले पैसा कमाउँछन् भनेर मैले सुनेको छु। ट्युसनैबाट पनि महिनाको 10 लाख कमाउँछन् भनेर मैले सुनेको छु। अब ट्युसन कमाएर कुनै एउटा टिचरले महिनाको 10 लाख कमाउनु र जग्गाको व्यवसाय गरेर 10 लाख कमाउनुमा त फरक हुन्छ होला नि त। एउटा प्रोफेसर अनि जग्गा, अहिले फलस्वरूप प्रोफेसरहरू पनि एकदमै बदनाम भयो नि, बौद्धिक वर्ग पनि बदनाम यो कारणले हो नि त।
हो।
अब ऊ क्याम्पसको लेक्चरर छ, जग्गा दलालीमा चाहिँ संलग्न रहिआएको छ। क्याम्पसको लेक्चरर छ, मेन पावरको चाहिँ व्यवसाय गर्छ। अनि त्यहाँबाट गएको एउटा श्रमिक चाहिँ मलेसियामा गुवा गएर हुन्छ, महेन्द्र क्याम्पसको सरले मलाई यहाँ राम्रो हुन्छ भनेर पठाउनु भएको, आज मेरो हालत यो भयो, म लिलाम भएँ। बदनामी हुँदैन त बौद्धिकको। त्यसकारण आफ्नो धर्म अनुसारको, आफ्नो पेसा अनुसारको आफ्नो व्यवसाय, जस्तो पत्रकारै भन्ने कुरा आयो। अब अहिले एउटा प्रहरीकै कुरा आयो कि आएन त?
हो। हो, हो।
दुईजना पत्रकारहरूलाई चाहिँ लागु औषध भिराएर कारवाहीको दायरामा ल्याएको पुष्टि भएर दुईटा प्रहरी चाहिँ निलम्बनमा परे।
हो।
अब प्रहरी जागिरमा त समस्या होइन नि, तर प्रहरीको आवरणमा यो गर्छ भने यो कस्तो चिज हो त भन्ने कुरा हो।
विश्वास भएन।
अनि तुरपय गऱ्यो आफैलाई, विश्वासको चाहिँ सङ्कट भयो त्यो। तर मैले भने तपाईँ पत्रकार हो भने तपाईँको मूल धर्म त पत्रकारिता हो नि, यसका आचार संहिता छन्। प्रेस काउन्सिलले चाहिँ के आचार संहिताहरू निर्दिष्ट गरेको छ, तपाईँले त्यो दायराभित्र काम गर्नुभयो, त्यसबाट तपाईँ नाम कमाउनुहोस्, दाम कमाउनुहोस्, केही पनि फरक पर्दैन नि। मैले भनिरहन्छु नि, किशोर नेपालको मेरो समय एकदम सङ्घर्ष गर्दै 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 अमेरिकन युनिभर्सिटीसम्म चाहिँ उनी पढ्न इत्यादि गर्न पुगे, सफल भए।
हो, हो।
आर्थिक आवश्यकताहरू क्रमशः सम्बोधित हुँदै गए, जीवन चल्दै गयो, तर अरबपति त हुनु भएन नि उहाँ।
हुनु भएन।
अहिले पनि एउटा लेखेर पढेर एउटा सामान्य र एउटा निष्ठावान पत्रकारको जस्तो जीवन पद्धतिमा उहाँ अहिले पनि हुनुहुन्छ नि त। उहाँले सम्पत्ति कमाउनु भएन, उहाँले धनी हुनु भएन, इत्यादि गर्नु भएन, जम्मैले यस्तै गर्नुपर्छ भन्ने मेरो कुरा होइन। मेरो कुरा के हो भने हामी सबै आफ्नो व्यवसायमा निष्ठावान भएर चाहिँ समर्पित। म जस्तो म एउटा अनुसन्धाता हुँ, म एउटा युनिभर्सिटीको प्राध्यापक हुँ। अब मैले एउटा विश्लेषकको छवि पनि बनाइराखेको छु। अब संसारभरिका अहिले तपाईँ सुन्नुभयो कति कति करायो त मान्छे, तपाईँ कुनै पनि हालतमा तपाईँ चाहिँ पार्टीको कुरा नगर्नु होला, एकातिर नढल्किनु होला। जुन मेरो एउटा अन्तर्वार्ता थियो केपी ओलीमाथि अलिकति इन्जस्टिस भएको छ, यो उपयुक्त कुरा होइन, किनभने केपी ओलीलाई जो प्रतिगामीको आरोप लगाइयो त्यो ठिक होइन। मैले अहिले पनि भन्दैछु, मेरो त्यही कुरालाई चाहिँ भाइरल बनाउनेवालाले म अब एमाले भएँ भन्ने रूपमा चाहिँ चित्रित गरिदिए। मेरो एमाले भएँ भन्नुको तात्पर्य के थियो भनेदेखि बौद्धिक वर्गले प्रतिपक्षसँग सहकार्य गरेर आम जनताका आवाजहरू उठाउनुपर्छ। हिजो मैले एकपल्ट काङ्ग्रेस भएँ भनेको थिएँ, कतिपय मान्छेले हो सुरेन्द्र केसी काङ्ग्रेसै भयो भन्ने बुझेछन्। अब कतिपय मान्छेले सुरेन्द्र केसी एमाले नै भयो भनेर बुझिरहेका छन्। हिजो एकपल्ट उनीहरूले मलाई माओवादी पनि भनेका थिए। त्यो मैले किन भनेको थिएँ भने माओवादीलाई कुटी कुटी सिध्याउनुपर्छ भन्थे यिनीहरू। यो वामदेव गौतमहरूको, योगेश भट्टराईहरूको, शेरबहादुर देउपाहरूको लाइन यही थियो।
हो। कुटेरै गर्नुपर्छ भन्थ्यो।
कुटेर उनीहरू त मारी, यिनीहरू आतङ्ककारीहरू हुन्, यिनीहरूलाई ठाउँ ठाउँबाट लखेट्नुपर्छ भन्ने त धामी आयोगमा लेखेकै छ।
अँ।
माओवादी जनयुद्ध विभिन्न वार्ता र आयोगहरू भन्ने मेरो किताब छ, त्यसमा पनि मैले यो परिशिष्टमा राखेको छु। माओवादी भन्नेलाई कुटेर सिध्याउनुपर्छ भन्ने थियो। अब शेरबहादुरले त प्रचण्डको टाउको झोलामा लिएर आऊ, बोरामा 50 लाख लिएर जाऊ भन्ने त तपाईँले पनि पढ्नु भएको छ।
हो, हो, हो।
त्यस्तो बेला मैले भने खबरदार, माओवादी राजनीतिक समस्या हो, यसलाई राजनीतिक तरिकाले हल गर्नुपर्छ, यो कुरा मैले भनेको थिएँ। मैलाई माओवादी भनिदिएँ। मेरो आशय के भने माओवादी भनेको एउटा विचार हो, उनीहरूमा उग्रता छ। त्यति बेर एउटा डेलिगेसन लिएर डाक्टर सुन्दरमणि दीक्षितकै नेतृत्वमा हामी शान्ति र विकासका लागि नागरिक समाज भन्ने एउटा हाम्रो संस्था थियो। त्यो संस्थाको तर्फबाट ब्रिटिस एम्बेसडर त्यति बेर ब्लुमफिल्ड भन्ने थिए, उहाँलाई भेट्न गएका थियौँ। जाँदाखेरि चाहिँ हामीहरूले सोध्यौँ, तपाईँ के भन्नुहुन्छ माओवादी, who they are actually भनेर सोद्धाखेरि, oh they are political but the method they apply is terrorist भन्थे। माओवादीहरूको नीति चाहिँ आतङ्कपूर्ण थियो, जस्तो मान्छेलाई धम्क्याउने, अपहरण गर्ने, चन्दा फिरौती गर्ने, होइन, उस्तै पऱ्यो भने मारि नै दिने, बसमै चाहिँ बम पड्काइदिने, यो त उनीहरूले नाङ्गो रूपमा गरेकै छ नि।
अँ। मार्नेसम्म थियो।
मान्छे क्षतिग्रस्त भएकै छन्, अहिले पनि छँदैछन् मानिसहरू त्यस्ता। यो उनीहरूको टेरोरिस्ट एउटा एक्ट थियो, तर तिनीहरूको मोटिभेसन चाहिँ फेरि पोलिटिकल थियो भन्ने हिसाबले पनि मैले चाहिँ केस वाइज राजनीतिलाई, विषयवस्तुलाई प्रस्तुत गर्ने गर्छु। अब मान्छे यहाँ के चाहन्छ भने उसले जे सोचेको छ म त्यस्तै हुनुपर्छ भन्ने मान्छेको चाहना छ। जस्तो राज संस्थाकै बारेमा मेरो एउटा एप्रोच छ, राज संस्थाले यो देश बनायो, यो क्रेडिट उनीहरूलाई जान्छ भन्ने मेरो बुझाइ छ,
कहिले मेटिँदैन यो कुरा भन्ने कुरा छ।
मेरो एउटा यो छ, मण्डले भनिहाल्छन् होइन। अब माओवादी भन्नु माओवादी भनिहाल्छन्। अब प्रचण्डमा अलिक डाइनामिक क्यारेक्टर छ भने नि मैले, लौ आतङ्कवादीलाई बोकेर हिँड्ने भन्छन्। अब केपी ओली प्रतिगामी होइनन्, केपी ओली स्वेच्छाचारी मात्रै हुन्। केपी ओलीलाई स्वेच्छाचारी, दम्बी भन, अहङ्कारी भन, त्यसमा मलाई केही भन्नु छैन, तर प्रतिगामी नभन, ऊ प्रतिगामी होइनन्।
तर माधव योगेशहरू सधैँ प्रचण्डहरू पनि प्रतिगामी नै शब्दले अहिलेसम्म यो लेभलमा आयो नि।
त अहिले के भयो त? 10 जनाले के, 10 जना कहाँ आयो त अहिले? सुरेन्द्र केसी भाइ ठाउँमा आयो कि आएनन् अहिले? तपाईँ भन्नु न इमान्दार। मैले यसो हेरेँ, वास्तवमा माधव नेपालसँग त एकदमै ब्रिलियन्ट टिम रहेछ। म छक्क पनि परेँ क्या त्यो देखेर। त्यो जम्मै ती थियो नि, अष्टलक्ष्मी ती थिइन्, हाम्रो अमृत बोरा ती थिए, योगेशको नाम तपाईँले लिइहाल्नुभयो, घनश्याम ती थिए, गोकर्ण ती थिए, सुरेन्द्र पाण्डे ती थिए, रघुजी पन्त ती थिए।
हो
सानो टिम हो त यो। त यस्तो टिम किन आज केपी ओली ठाउँमा आयो ल भन्नु त? हो, यो चाहिँ यो तिमीहरूको गल्ती हुन्छ है भन्ने अब मेरो त अब तपाईँ मलाई दूरदर्शी भन्नुहुन्छ कि यिनीहरूलाई दूरदर्शी भन्नुहुन्छ? अब उनीहरू के भन्छन् त? हिजो उनीहरू केपी ओलीलाई के भन्थे, अब के भन्छन्?
हो
त्यसकारण मैले तपाईँलाई अघि भने, मलाई फेरि एकपल्ट माधव कुमार नेपाललाई भेट्न अब मन लाग्यो। किनभने माधव कुमार नेपाललाई त्यहाँ पुर्याएर आफू फर्केर आउनु त राजनीतिक दृष्टिकोणले अनैतिकता हो नि। मैले मोहन वैद्यको हकमा पनि यही भने, बादलहरूले मोहन वैद्यलाई माओवादीबाट झिके, पर अक्करमा पुर्याएपछि बादलहरू चाहिँ फर्केर फेरि पम्पाको कुरा पनि त्यही हो।
फेरि फेरि
लाज लाग्दैन त्यो बुढो पाइलटलाई बुढो भिरको अक्करमा लगेर छोडेर अनि आफू मन्त्री हुने यहाँ आएर? अब हुँदा हुँदै हेर त बादल कहाँ पुगे, अब हेर्नु होला पम्पा कहाँ पुग्छिन्। अब यो विषयलाई मैले राखिदिएँ। अब उनीहरूलाई अब यो भाइरलवाला फेरि त्यही छन्, पम्पा कहाँ पुग्छन्? सुरेन्द्र केसी चाहिँ आशंका व्यक्त गरे भन्यो, एउटा शीर्षक बनायो। अब माधव नेपाल कहाँ जान्छु भन्यो, हिजो प्रचण्ड कहाँ जान्छु भन्थ्यो, आज माधव कुमार नेपाल भन्छ, किनभने हिजो राजा कहाँ गएको भनिदिन्छन्।
हो
अनि जाँदैमा के जात गइहाल्छ? त्यसो भने त तपाईँहरूसँग पनि बोल्नु भएन।